संसदको रोस्टमबाटै गृहमन्त्री सुदन गुरुङले दिए प्रश्न नगर्न चेतावनी। निर्मला पन्तबारे प्रश्न सोध्ने सांसदलाई गृहमन्त्री गुरुङको प्रतिप्रश्न, हजुरहरू सत्तामा हुँदा किन गर्नु भएन? संसदमा कालो चस्मा निषेध गर्ने सभामुखको प्रस्ताव, नेपाली काङ्ग्रेसकी सचेतक बासना थापाले भनिन्, प्रधानमन्त्रीबाट सुरु गरौं। बुद्धको देशमा बुद्ध धर्म तथा तिब्बत अध्ययन सम्मेलन नगर्न सरकारको निर्देशन। राजनीति सेवा हुनुपर्छ, पेसा होइन, नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र केरुङको भनाई। जय नेपाल पार्टीको चुनाव चिन्हका लागि त्रिभुज, नमस्कार र घरमा छलफल। जय नेपाल पार्टी दर्ता गर्दै धवल शमशेर राणा, दुर्गा प्रसाई सर्वमान्य नेता बन्ने। अभिभावकीय राज संस्था खोजेका हौं, राजनीति गर्ने होइन, डाक्टर धवल शमशेर राणाको प्रस्तुति। राप्रपाले राजाको नाममा भोट मात्रै बटुल्यो, धवल शमशेरको आरोप। बजारमा दोहोरिँदै ग्यासको हाहाकार, ग्यासको कृत्रिम अभाव र कालोबजारी भए 9851116773मा उजुरी गर्न उद्योग मन्त्रालयको आग्रह। नेकपा एमालेका सचिव शेरधन राईको प्रष्टीकरण, मुख्यमन्त्री फेर्ने मेरो निजी चाहना होइन, पार्टीको निर्देशन अक्षरश पालना हुनुपर्छ। डुल्लुमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता। खनाल यादव भेट, वर्तमान राजनीतिक अवस्था, वामपन्थी एकताबारे छलफल। प्रगतिशील लोकतान्त्रिक पार्टी विभाजित, दुर्गा सोब र सन्तोष परियारका समूह अलग अलग चल्ने। हिक्मतसँगको विवादबारे शेरधन राईको भनाई, अध्यक्षको निर्देशनमा मुख्यमन्त्रीको पद हस्तान्तरण गरेको थिएँ। निशुल्क औषधिको अभाव र विपन्नको स्वास्थ्य उपचारमा देखिएका समस्याबारे संसदीय समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पौडेलको ध्यानाकर्षण। स्वास्थ्य नीतिमा खाद्य स्वच्छता र निरोधात्मक विधिलाई प्राथमिकता दिन नेकपा एमालेका सांसद गुरुप्रसाद बरालको माग। ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टरको काम अघि बढाउन नेपाली काङ्ग्रेसका सांसद प्राध्यापक डाक्टर चन्द्रमोहन यादवको माग। स्वास्थ्य बिमाको बक्यौता भदौभित्र भुक्तानी गरिने। सुर्तीजन्य पदार्थको कर स्वास्थ्य क्षेत्रमा खर्च हुन सकेन। स्वास्थ्य बिमालाई नाफा घाटाको तराजुमा नजोख्न काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको आग्रह। आवश्यक चिकित्सकको निर्वाह भत्ता कार्यान्वयन गर्न राजसभा सांसद डाक्टर तोसीमा कार्कीको माग। सरकारी अस्पताल आफै बिरामी छ, नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लको भनाई। स्वास्थ्य उपचारमा नागरिकको आउट अफ पकेट खर्च 54%, दिगो विकास लक्ष्य प्राप्त गर्न चुनौती। स्वास्थ्य क्षेत्रमा तीन ठूला संरचनागत सुधार गरिँदै 90,000 जनशक्ति आवश्यक। सुस्तामा डुबानको जोखिम बढेपछि स्थानीयद्वारा अस्थायी बाँध निर्माण, कटान रोक्न दिनरात खटिए। नारायणी नदीमा पानीको सतह बढ्यो, प्रहरीद्वारा माइकिङ। रविन्द्र मेहताका दाईले भने सरकारले झुट फैलायो, सब बुझ्न तयार छैनौं। ग्वारको बस दुर्घटनामा एकजनाको मृत्यु, 19 जना घाइते। सुनकोशी कार दुर्घटना, पीडित पक्ष र बस सञ्चालक बीच सहमति, मध्य पहाडी लोकमार्ग खुल्यो। बाल यौन दुर्व्यवहार आरोपमा नेपाली युवक भारतमा पक्राउ। काठमाडौँको वसुन्धरामा अचेत भेटिएका पुरुषको मृत्यु। रूपन्देहीमा स्कुटर दुर्घटनामा चालकको ज्यान गयो। भक्तपुरबाट तास खेलिरहेका 7 जना प्रहरी नियन्त्रणमा। मुगलिन बजारबाट 20 किलो चरेस सहित 2 जना पक्राउ। नियोजित भाडा दर र राइडरको हक हितका लागि इनड्राइभ कार्यालय घेराउ। नेपाल प्रहरी श्रीमती संघको वार्षिक उत्सवमा रक्तदान र वृक्षारोपण सम्पन्न। एआईसँग नडराउन र प्रविधि मैत्री बन्न लेखा परीक्षकहरूलाई एकान अध्यक्ष अनुप नेपालको आग्रह। पुँजीगत खर्च बढाउन मन्त्रालयहरूलाई नै रकमान्तरको अधिकार, कार्यप्रणालीमा व्यापक सुधार गरिँदै। वित्तीय ऐन कानुन परिमार्जन र बुझाइमा एकरूपता आवश्यक रहेको महालेखा परीक्षकको राय। महालेखा परीक्षकको कार्यालय निजी क्षेत्र मैत्री हुनुपर्नेमा नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालको जोड। आर्थिक विकास र सुशासनका लागि पारदर्शी लेखा परीक्षण अनिवार्य रहेको नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेको जिकिर। आज एकै दिन तोलामा 8,000 रुपियाँले बढ्यो सुन, 13 अङ्क घट्यो शेयर बजार, 64 कम्पनीको मूल्य बढ्यो। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। 2 वर्षपछि बोलिन बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना, भनिन् डिसेम्बरमा घर फर्कन्छु। वार्तामा बोलाउँदा आन्दोलनको स्वरूप बदलेर हत्या, आगजनी र लुटपाट सुरु भयो, हसिनाको भनाई। इजरायल अमेरिकाको राम्रो साझेदार रहेको जेडी भान्सको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणी, युरोपेली नेटो सहयोगी राष्ट्रसँग कमजोर सैन्य बल छ। इरान युद्ध अमेरिका कसरी आफैले सिर्जना गरेको डरलाग्दो परिस्थितिमा फस्यो, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। हर्मुजमा इरान ओमान सहमति नजिक, युक्रेनको ब्ल्याक सागर क्षेत्रमा रुसको आक्रमण तीव्र। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। क्रिस्टियान नोरगार्ड आर्सनलबाट एभर्टनमा आबद्ध। चिलीको चर्चित क्लब कोलो कोलोमा अनुबन्धित भए क्यार्बो भर्डेका गोलरक्षक भोजिनाहा। र त्रुटि स्वीकार्दै फिफा अध्यक्ष इन्फान्टिनोले माफी मागे, नेतृत्वमा कायमै रहने।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संसदको रोस्टमबाटै गृहमन्त्री सुदन गुरुङले प्रश्न नगर्न चेतावनी दिएको प्रसङ्गबाट। बिहिबार राष्ट्रिय सभामा गृहमन्त्री सुदन गुरुङ प्रश्न उत्तर कार्यक्रममा सरिक हुनुभयो। तर सांसदहरूका प्रश्नको जवाब दिन रोस्टम उक्लिनु भएका गृहमन्त्री गुरुङले प्रश्नकर्ता सांसदलाई नै प्रतिप्रश्न गर्नुभएको हो। पहिलो प्रश्न नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णु बहादुर विश्वकर्माले गर्नुभएको हो। उहाँले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषय उठाउनु भएको हो। कञ्चनपुरकी निर्मला पन्तको दिन दहाडै भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो, विश्वकर्माले प्रश्न गर्दै भन्नुभएको थियो। यो राज्य संयन्त्रको असक्षमता हो कि कारवाही गर्न नचाहेको उदासीनता हो? सरकारले हाम्रो चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ? जवाफमा गृहमन्त्री गुरुङले सरकार शान्ति सुरक्षा कायम गर्नका लागि निरन्तर लागिरहेको बताउनु भएको हो। देशमा हुने हत्या, हिंसा, बलात्कार लगायतका अपराधहरूको अनुसन्धान चरणबद्ध रूपमा काम भइरहेको भन्दै गृह मन्त्रालयको मुख्य विषय के हो ख्याल गर्न सुझाव दिनुभएको हो। उहाँले निर्मला पन्तको विषय किन प्रश्न उठाएको भनेर प्रश्नकर्ता सांसद विश्वकर्मालाई नै प्रति प्रश्न गर्न थाल्नु भएको थियो। माननीय ज्यूले उठाउनु भएको विषय एकदमै सेन्सिटिभ छ। यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु। हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको यो? आफू सरकारमा हुँदा काम नगर्ने अनि नयाँ सरकार बनेपछि विषय उठाएर यो विषय उठाएर घाउलाई कोट्याउने काम किन गरेको भनेर गृहमन्त्रीले अर्को प्रश्न गर्नुभएको थियो। प्रतिनिधि सभा कार्य सम्पादन समितिको बैठकमा हिजो सांसदहरूको ड्रेस कोडदेखि कालो चस्मासम्मका कुरा उठे। सभामुख डीपी अर्यालले संसद बैठकमा जाँदा कालो चस्मा नलगाउन सांसदहरूलाई सचेत गराउनु भएको हो। राजसभाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले आफ्नो दलका सांसदहरूको तडक भडकपूर्ण उपस्थितिलाई सम्हाल्न गाह्रो भएको भन्दै सभामुखले नै रुलिङ गरेर ड्रेस कोड तय गर्न सुझाव दिनुभएको हो। सांसदहरू जिन्स प्यान्टदेखि चप्पलै लगाएर संसद बैठकमा आउन थाले, सभामुख ज्यूले नै यसलाई रोक्नु पर्यो उहाँले भन्नुभएको हो। बुर्लाकोटीको सुझाव सुनेपछि सभामुख डोल प्रसाद अर्यालले आफ्नो तर्फबाट प्रस्ताव थप्नुभयो, कालो चस्मा लगाएर संसदमा जाने कुरा पनि बन्द गरौं। सभामुखको उक्त प्रस्तावलाई बैठकमा उपस्थित सबै जस्तो प्रमुख सचेतक र सचेतकहरूले समर्थन गरे। तर नेपाली काङ्ग्रेसकी सचेतक बासना थापाले उक्त बैठकमा कालो चस्मा लगाएर पुग्नु भएको थियो। उहाँले प्रस्तावमा असहमति जनाउनु भएको हो। सहभागी एक नेताका अनुसार सभामुख अर्यालले आफूलाई नै लक्षित गरेर उक्त प्रस्ताव ल्याएको भनी ठानेर काङ्ग्रेस सचेतक बासनाले असहमति व्यक्त गर्नुभएको थियो। सबै माननीय ज्यूले मानिसक्नु भएको प्रस्ताव म अस्वीकार गर्दिन, तर सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्री र मन्त्रीज्यूहरूबाट यो काम सुरु गरौं उहाँले भन्नुभएको हो। उहाँहरूले सदनमा आउँदा चस्मा नलगाउने हो भने हामी पनि नलगाउँला। नियमहरू सांसदलाई मात्र लागू नहोला, प्रधानमन्त्री मन्त्रीज्यूहरू पनि यही संसदको सदस्य हुनुहुन्छ, उहाँहरूबाट सुरु गरौं उहाँले भन्नुभएको थियो। सभामुख अर्यालले नियम सबैका लागि बराबर हुने जवाफ दिनुभएको थियो। आगामी भाद्र 7 गतेदेखि काठमाडौँमा सुरु हुने भनी अन्तिम तयारी भइरहेको इन्टरनेसनल एसोसिएसन फर टिबेट स्टडिजको 17औं सम्मेलन नगर्न सरकारले निर्देशन जारी गरेको छ। सोमबार मुख्य सचिव गोविन्द कार्की र परराष्ट्र सचिव अमृत राईले काठमाडौँ विश्वविद्यालयका कायम मुकायम उपकुलपति श्री केशव वाग्ले सहित 4 जनालाई सिंहदरबारमा बोलाएर अहिले परिस्थिति अनुकूल नभएको भन्दै उक्त सम्मेलन रद्द गर्न निर्देशन दिएको एक सहभागीले बताउनु भएको हो। सन् 2023मा चेकोस्लोभाकियाको राजधानी प्रागमा सम्पन्न आईएटीएसको 16औं अन्तर्राष्ट्रिय सम्मेलनले अर्को सम्मेलन बुद्धको जन्मस्थल नेपालमा गर्ने निर्णय गरेपछि यहाँ त्यसको अन्तिम तयारी भइरहेको थियो। 2 साता अघि चिनिया राजदूत झ्याङ माओमिङले परराष्ट्र सचिव राईसँग भेटेर सम्मेलनमा चीन विरुद्ध अर्थात् तिब्बत स्वतन्त्रता पक्षधरहरूको सहभागिताको सम्भावनाबारे चासो व्यक्त गर्नुभएको थियो।
नेपाली कांग्रेसका सांसद नरेन्द्र केरुङले राजनीतिलाई पेसा नभई सेवाको रूपमा ग्रहण गर्नुपर्ने बताउनु भएको छ। नेपाली अडिटर्स एसोसिएसन अडानद्वारा आयोजित कार्यक्रममा बोल्दै सांसद केरुङले हरेक राजनीतिक व्यक्तित्वहरूको आफ्नै मौलिक पेसा हुनुपर्ने र राजनीतिलाई मात्र आर्जनको माध्यम बनाउँदा समाजमा भ्रष्टाचार र विकृति बढ्ने बताउनु भएको हो। आफू पनि लेखा व्यवसायबाट आएको स्मरण गराउँदै उहाँले संसदीय कार्यकालका लागि आफ्नो पेसागत प्रमाणपत्र लाइसेन्स 5 वर्षका लागि नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्था आइक्यानमा स्थगन गरिएको जानकारी दिनुभएको हो। सांसद केरुङले मुलुकको आर्थिक अनुशासन कायम गर्न र पारदर्शिता सुदृढ बनाउन लेखा परीक्षकहरूको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभएको हो। टोल विकास समितिदेखि अर्बौंको कारोबार गर्ने कर्पोरेट हाउसहरूको हिसाब किताब हेर्ने जिम्मेवारी लेखा परीक्षककै काँधमा रहेको उहाँको भनाइ थियो। सांसद केरुङले मुलुकमा दर्तावाल लेखा परीक्षक आरएहरूको संख्या क्रमशः घट्दै गएकोमा गम्भीर चासो व्यक्त गर्नुभएको थियो। नयाँ दर्ता प्रक्रिया रोकिएका कारण भविष्यमा दुर्गम क्षेत्रका साना सङ्घ संस्था र टोल विकास समितिहरूको लेखा परीक्षण गर्ने जनशक्तिको अभाव हुन सक्ने उहाँको भनाइ थियो। डाक्टर धवल शमशेर राणा र दुर्गा प्रसाईको नेतृत्वमा खुल्न लागेको जय नेपाल पार्टीको चुनाव चिन्हका लागि 3वटा विकल्पमा छलफल भएको छ। 28 साउनमा निर्वाचन आयोगमा दर्ता गर्न लागि नवगठित दलको चुनाव चिन्हका लागि त्रिभुज, घर र नमस्कार मध्ये एक राख्ने गरी छलफल भएको छ। गीता राणाको नेतृत्वमा रहेको नेपाल लोकतान्त्रिक पार्टीसँग एकता गरेर उक्त दलको चुनाव चिन्ह नमस्कारलाई नै जय नेपालको पार्टीको चुनाव चिन्ह बनाउने गरी संवादहरू भएको जानकारी दिइएको छ। दुई दलको एकता गर्दा नेपाल लोकतान्त्रिक दलबाट केन्द्रीय सदस्यहरूमा धेरैजना समेट्नु परेको हुँदा एकताले मूर्त रूप पाउन नसकिरहेको जानकारी गराइएको छ। नवगठित दल जय नेपाल पार्टीको हाल कार्यालय प्रमुखको भूमिका निर्वाह गरेका सगुन लावतीले नेपाल लोकतान्त्रिक पार्टीको चुनाव चिन्ह नमस्कारलाई चुनाव चिन्ह बनाउने सम्भावना पूर्ण रूपमा अन्त्य भइ नसकेको बताउनु भएको हो। लावतीले भन्नुभयो, 28 गते दल दर्ता गर्ने हो, 27 गतेसम्म छलफल हुन्छ, सम्भावना पुरै सकिएको भनिहाल्न त मिलेन नि। जय नेपाल पार्टीका नेताहरूको अनुसार चुनाव चिन्हमा सबैभन्दा बढी सम्भावना त्रिभुजमा रहेको छ। जय नेपाल पार्टी गठनको तयारीमा जुटेका नेता डाक्टर धवल शमशेर राणाले साउन 28 गते निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता राणाले हिन्दू अधिराज्य स्थापना गर्ने मुख्य लक्ष्यका साथ जय नेपाल पार्टी गठन गर्न लागि स्पष्ट पार्नु भएको हो। आफ्नो अध्यक्षतामा दर्ता हुने उक्त पार्टीमा दुर्गा प्रसाईलाई सर्वमान्य नेताको जिम्मेवारी दिइने जानकारी उहाँले दिनुभएको हो। कार्यक्रममा बोल्दै राणाले आफूहरूले सक्रिय राजनीति गर्ने नभई अभिभावकीय र राष्ट्र रक्षकको भूमिका रहने राज संस्था खोजेको स्पष्ट पार्नु भएको हो। सबै जाति, जनजाति र धर्मावलम्बीहरूले राज संस्थालाई मान्दै आएको परम्परा रहेको उल्लेख गर्दै उहाँले राज संस्था हटेपछि देश सङ्कटमा पुगेको दावी गर्नुभएको थियो। के डाक्टर धवल शमशेर राणा र दुर्गा प्रसाईको सहकार्यमा बन्न लागेको जय नेपाल पार्टीले नेपालको राजनीतिमा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई नयाँ उचाइमा पुर्याउला? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जय नेपाल पार्टीका अध्यक्ष डाक्टर धवल शमशेर जबराले आफूहरूले गठन गरेको नयाँ राजनीतिक दलले हिन्दू अधिराज्य, संवैधानिक राज संस्थाको पुनर्स्थापना र अलोकतान्त्रिक प्रणालीलाई मुख्य राजनीतिक एजेन्डाका रूपमा अघि बढाउने बताउनु भएको छ। काठमाडौँमा बिहिबार नवगठित जय नेपाल पार्टीका बारेमा जानकारी गराउँदै आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूहरूको पार्टीले सक्रिय राज संस्थाको परिकल्पना नगरेको पनि स्पष्ट पार्नु भएको हो। राजनीतिक हस्तक्षेप गर्ने राज संस्था नभई अभिभावकीय राष्ट्रिय एकता र राष्ट्र रक्षकको भूमिकामा रहने संवैधानिक राज संस्थाको पुनर्स्थापना गर्न चाहेको उहाँको भनाइ थियो। जय नेपाल पार्टीका अध्यक्ष डाक्टर धवल शमशेर जवराले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई प्रभावकारी रूपमा अघि बढाउन नसकेको आरोप लगाउनु भएको छ। काठमाडौँमा बिहिबार नवगठित जय नेपाल पार्टीको बारेमा जानकारी गराउँदै आयोजित पत्रकार सम्मेलनमा उहाँले राप्रपाले राजा र हिन्दू धर्मको नाममा भोट मात्रै बटुल्ने काम गरेको आरोप लगाउनु भएको हो। उहाँले राप्रपाबाट पार नलागेपछि राज संस्था र हिन्दू राज्यको लागि आफूहरू नयाँ राजनीतिक यात्रामा निस्किएको बताउनु भएको हो। उहाँले राप्रपाले 37 वर्ष राजाको नाममा जनमत सङ्कलन गरे पनि जनताले अवसर दिँदा आफ्ना मूल एजेन्डालाई कार्यान्वयन गर्न नसकेको दावी गर्नुभएको हो। पार्टी नेतृत्वले व्यक्तिगत स्वार्थका कारण एजेन्डालाई तिलाञ्जली दिएको आरोप उहाँले लगाउनु भएको हो। अध्यक्ष राणाले राप्रपाको गतिविधिप्रति असन्तुष्ट जनाउँदै विगतको निर्वाचनमा राप्रपाका 97% उम्मेद्वारहरूको जमानत जफत भएको उहाँले बताउनु भएको थियो। सोही अवसरमा बोल्दै राणाले आफ्नो अध्यक्षतामा दर्ता हुने उक्त पार्टीमा दुर्गा प्रसाईलाई सर्वमान्य नेताको जिम्मेवारी दिइने जानकारी दिनुभएको हो। कार्यक्रममा बोल्दै राणाले आफूहरूले सक्रिय राजनीति गर्ने नभई अभिभावकीय र राष्ट्र रक्षकको भूमिकामा रहने राज संस्था खोजेको स्पष्ट पार्नु भएको हो। नेपाल आयल निगमले 29 माघदेखि 30 असारसम्म 7.1 किलोग्राम तौलको ग्यास सिलिन्डर मात्रै बजारमा पठाउन उद्योगहरूलाई निर्देशन दिँदा बजारमा लाइन देखिएको थियो। 6 महिना नहुँदै फेरि बजारमा ग्यासको हाहाकार दोहोरिएको छ। अहिले बालाजुमा रहेको नेपाल ग्यासको उद्योग र टेकुमा रहेको आयल निगमको कार्यालयमा सर्वसाधारणको नागबेली लाइन छ। ग्यास र पेट्रोलियम पदार्थ आयात गर्ने जिम्मा पाएको सरकारी निकाय आयल निगम भने सामान्य अवस्थाभन्दा पनि बढी ग्यास बजारमा गइरहेको दावी गर्दछ। आयल निगमका अनुसार नेपालभर दैनिक औसतमा 1,08,000 थान ग्यास सिलिन्डर खपत हुने गर्दछ। तर पछिल्लो 10 दिनमा दैनिक 1,56,400 थान ग्यास सिलिन्डर वितरण गर्न पुग्ने ग्यास आयात भइरहँदा पनि बजारमा अभाव कायम रहेको छ। निगमको तथ्याङ्कले 11 साउनमा 106 बुलेट ग्यास आयात भइरहेको देखाउँछ। एक बुलेटमा करिब 18 टन ग्यास हुन्छ, जसबाट औसतमा 1250 थान सिलिन्डरमा 14.2 किलो ग्यास भर्न पुग्छ। तर भरी सिलिन्डर बजारमा पठाउन सुरु गरेसँगै उपभोक्ताको लाम ग्यास वितरण केन्द्रमा सुरु भएको छ। काठमाडौँ उपत्यकाका आपूर्ति सहजकर्ताका लागि निगमले टेकु स्थित पुरानो कार्यालयमा नेपाल एचपी, श्रीराम, एभरेस्ट र सुगम ब्रान्डको ग्यास सिलिन्डर उपलब्ध हुने व्यवस्था मिलाएको छ। यस्तै देशभरका 59वटै उद्योग परिसरमा उपभोक्ता पुगेको खण्डमा ग्यास दिन निर्देशन दिइएको छ। तर पनि एक सातादेखि ग्यास आपूर्ति सहज हुनुको सट्टा असहजता झन बढेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार काठमाडौँ, भक्तपुर, मकवानपुर, सुनसरी, सुर्खेत, पर्सा, प्युठान र डोटीमा ग्यासको आपूर्ति सबैभन्दा जटिल छ। यी जिल्लाका उपभोक्ताले ग्यास डिलर र उद्योगमा घन्टौं लाइन लाग्नु परे पनि ग्यास नपाएको स्थिति रहेको मन्त्रालयको रेकर्ड छ। एकातिर आयल निगमले बजारमा पर्याप्त ग्यास पठाएको तथ्याङ्क सार्वजनिक गरिरहेको छ भने अर्कोतिर सर्वसाधारण टेकु र बालाजुमा नागबेली लाइन लाग्न बाध्य छन्। तपाईँको विचारमा यो ग्यास अभावको मुख्य कारण आयल निगमको कमजोर व्यवस्थापन हो वा व्यवसायीहरूको कालोबजारी? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पछिल्लो समय देशभरि खाना पकाउने एलपी ग्यासको चरम अभाव देखिएपछि सरकारले गुनासो सुनवाई र बजार अनुगमनमा सक्रियता बढाएको छ। ग्यास नपाएर उपभोक्ताहरू घण्टौंसम्म लाइनमा बस्न बाध्य भइरहेका बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कालोबजारी र कृत्रिम अभावबारे जानकारी दिन सर्वसाधारणलाई आग्रह गरेको छ। उद्योग मन्त्री गौरी कुमारी यादवको सचिवालयले सूचना जारी गर्दै बजारमा ग्यास पठाउन कठिनाई भए सिधै सम्पर्क गर्न अपिल गर्नुभएको हो। कुनै पनि उपभोक्ताले बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना गराएको, कालो बजारी गराएको वा आपूर्तिमा कुनै समस्या देखे मोबाइल नम्बर 9851116773मा सम्पर्क गरी जानकारी गराउन सक्नेछन्। उपभोक्ताबाट प्राप्त जानकारी र गुनासो गम्भीरतापूर्वक लिने मन्त्रालयले जनाएको छ। नेकपा एमालेका सचिव एवं कोशी प्रदेश इन्चार्ज शेरधन राईले कोशी प्रदेश सरकार सञ्चालनका सन्दर्भमा केन्द्रबाट भएको सहमति र पार्टी अध्यक्षको निर्देशनलाई अक्षरश कार्यान्वयन गरिने बताउनु भएको छ। पछिल्लो समय कोशी प्रदेश सरकार र पार्टीभित्र देखिएका विवादका बारेमा उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्नुभएको हो। कोशीमा हिक्मत कार्की नेतृत्वको सरकारलाई विस्थापित गर्न राई अतिरिक्त सक्रिय रहेको आरोप लगाउँदै आएको छ। राईले भन्नुभयो, यसलाई अफवाहको संज्ञा दिनुभएको हो। गएको साउन 9 गते एमाले र नेकपा बीच प्रदेश सरकार सञ्चालन र नेतृत्वका सवालमा भएको 3 बुँदे सहमतिलाई कार्यान्वयन गर्नु दुवै पार्टीको अनिवार्य कर्तव्य भएको राईको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले भेटवार्ता गर्नुभएको छ। खनालको निवास डुल्लुमा दुई नेताबीच भेटवार्ता भएको हो। भेटवार्तामा वर्तमान राजनीतिक परिस्थिति, राष्ट्रियता र वामपन्थी एवं लोकतान्त्रिक शक्तिहरू बीचको एकताबारे छलफल भएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी औपचारिक रूपमा विभाजित भएको छ। पार्टीभित्र उत्पन्न वैचारिक, राजनीतिक तथा संगठनात्मक मतभेदका कारण एकीकृत रूपमा अघि बढ्न नसकिने निष्कर्ष निकाल्दै पार्टीका दुई प्रमुख पक्षले छुट्टा छुट्टै राजनीतिक यात्रा तय गर्ने सहमति गरेका हुन्। गत मङ्सिर 7 गते नेपाल समाजवादी पार्टी, नयाँ शक्ति, प्रगतिशील राष्ट्रिय अभियान, राष्ट्रिय स्वतन्त्र पार्टी, विद्रोही समूह र जेनजी समूह बीच एकीकरण भई यो पार्टी गठन भएको थियो। तर निर्वाचन पश्चात फेरिएको राजनीतिक परिस्थिति र सांगठनिक संरचनालाई निरन्तरता दिन व्यावहारिक कठिनाई भएपछि दुवै पक्ष आपसी सम्मानका साथ अलग हुने निर्णयमा पुगेका हुन्। बुधबार भएको सहमतिका अनुसार अब दुवै पक्षले आफ्नै अस्तित्व र पहिचानका साथ राजनीतिक गतिविधि सञ्चालन गर्नेछन्।
नेकपा एमालेका केन्द्रीय सचिव एवं कोशी प्रदेश इन्चार्ज शेरधन राईले कोशी प्रदेश सरकार सञ्चालन र नेतृत्वका सम्बन्धमा सत्तारूढ दलहरूबीच भएको सहमति कार्यान्वयन गर्ने विषयमा आफू लागि परेको बताउनु भएको छ। साउन 9 गते नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच 3 बुँदे सहमति भएको थियो। सहमति कार्यान्वयनका लागि केपी शर्मा ओलीले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई हटाएर तिल कुमार मेन्याङबोलाई मुख्यमन्त्री बनाउने म्यान्डेट सहित प्रदेश इन्चार्ज समेत रहेका शेरधन राईलाई विराटनगर पठाउनु भएको थियो। राई र कार्की बीच सार्वजनिक रूपमा सवाल जवाफ नै चल्यो। अन्त्यमा केपी शर्मा ओलीले हस्तक्षेप गर्दै कार्कीलाई अर्को व्यवस्था नभएसम्मका लागि काम गर्नु भन्दै पठाउनु भएको हो। बुधबार छलफलपछि ओलीले कार्कीलाई काम गर्नु भन्दै पठाउनु भएको थियो। बिहिबार सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै सचिव राईले नेकपासँगको सहमति कार्यान्वयनका सन्दर्भमा पार्टी अध्यक्ष ओलीले दिएको निर्देशन अनुरूप आफू आन्तरिक छलफलमा जुटेको बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पौडेलले सरकारी स्वास्थ्य संस्थाहरूमा निशुल्क औषधिको चरम अभाव रहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बिहिबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसद पौडेलले स्वास्थ्य मन्त्रालयबाट निशुल्क वितरण गरिने भनिएका औषधिहरू तल्लो तहका स्वास्थ्य केन्द्रहरूमा उपलब्ध नभएको बताउनु भएको हो। आफ्नो निर्वाचन क्षेत्रका स्वास्थ्य संस्थाहरूको अनुगमनका क्रममा कतिपय स्थानमा निशुल्क औषधिको मौजात शून्य रहेको पाइएको उहाँले उल्लेख गर्नुभएको हो। बैठकमा सांसद पौडेलले जटिल प्रकृतिका रोग, विशेष गरी क्यान्सरबाट पीडित विपन्न नागरिकहरूको दयनीय अवस्थाबारे समेत चर्चा गर्नुभएको थियो। नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले स्वास्थ्य क्षेत्रको सुधारका लागि खाद्य स्वच्छता र निरोधात्मक स्वास्थ्य प्रणालीलाई विशेष प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। बिहिबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसद बरालले स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले आयुर्वेद तथा वैकल्पिक चिकित्साको दायरा फराकिलो बनाउनु पर्ने सुझाव दिनुभएको हो। योग र प्राकृतिक चिकित्सालाई नागरिकको दैनिक जीवनशैलीसँग जोड्न उहाँले आग्रह गर्नुभएको हो। अस्पताल व्यवस्थापनको प्रसङ्गमा सांसद बरालले केवल वरिष्ठताका आधारमा नभई विशेषज्ञता र व्यवस्थापकीय क्षमताका आधारमा मेडिकल सुपरिन्टेन्डेन्ट चयन गरिनुपर्ने बताउनु भएको थियो। नेपाली काङ्ग्रेसका सांसद प्राध्यापक डाक्टर चन्द्रमोहन यादवले मध्य प्रदेशको धनुषा स्थित ढल्केवरमा प्रस्तावित ट्रमा सेन्टरको निर्माण प्रक्रिया कहाँ पुग्यो भन्दै सरकारसँग जवाफ माग गर्नुभएको छ। बिहिबार संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले पूर्व सहमति र अध्ययन भइसकेको उक्त आयोजना अलपत्र परेकोमा आपत्ति जनाउनु भएको हो। सांसद यादवले ढल्केवर पूर्व पश्चिम राजमार्ग र कोशी राजमार्गको सङ्गम स्थल हुनका साथै मध्य प्रदेशको राजधानी जनकपुर धाम जोड्ने प्रमुख व्यापारिक केन्द्र भएकाले त्यहाँ सवारी साधनको चाप अत्याधिक रहने भएको बताउनु भएको हो। भौगोलिक र रणनीतिक हिसाबले यो क्षेत्रमा सडक दुर्घटनाको जोखिम उच्च रहेको उल्लेख गर्दै उहाँले यहाँ अत्याधुनिक ट्रमा सेन्टरको आवश्यकता रहेकोमा जोड दिनुभएको थियो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गतको बाँकी सम्पूर्ण बक्यौता आगामी भदौभित्र भुक्तानी गर्ने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबार बसेको बैठकमा मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले बीमा प्रणालीमा सुधार र दिगोपनाका लागि मन्त्रालयले चालेका कदमबारे जानकारी गराउनु भएको हो। सचिव देवकोटाका अनुसार गत आर्थिक वर्षमा बीमा बापत करिब 24देखि 25 अर्ब रुपियाँ भुक्तानी भइसकेको छ। हाल करिब 15 अर्ब रुपियाँ भुक्तानी हुन बाँकी रहेकोमा 10देखि 12 अर्ब रुपियाँ भदौभित्र रापसाप गरिने उहाँले बताउनु भएको हो। बीमा कार्यक्रममा निजी अस्पतालहरूको भूमिकाबारे स्पष्ट पार्दै सचिव देवकोटाले हाल निजी अस्पतालकर्ताको भुक्तानीलाई नियन्त्रण गरिएको जानकारी दिनुभएको थियो। कुल सेवाग्राही मध्ये 7% मात्र निजी अस्पताल जाने गरेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले सरकारी अस्पतालको सेवा सुदृढ गरी ती सेवाग्राहीलाई पनि सरकारी क्षेत्रमै आकर्षित गर्ने नीति ल्याइएको बताउनु भएको हो। मन्त्रालयका अनुसार विगतमा मासिक 2 अर्ब रुपियाँ हुने गरेको बीमा खर्च हाल घटेर करिब 88 करोडदेखि 1 अर्ब रुपियाँमा झरेको बताउनु भएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री एवं पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई नाफा घाटाको हिसाबले मूल्याङ्कन नगर्न सरकारसँग आग्रह गर्नुभएको छ। उहाँले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा भिडियो सन्देश जारी गर्दै नागरिकको मौलिक स्वास्थ्य अधिकारसँग जोडिएको कार्यक्रम भएकोले स्वास्थ्य बीमालाई व्यापारिक दृष्टिकोणबाट हेर्न नहुने बताउनु भएको हो। सरकारका जिम्मेवार व्यक्तिहरूले 3500 रुपियाँ शुल्क लिएर 1 लाख रुपियाँसम्मको सेवा कसरी दिन सकिन्छ भन्ने अभिव्यक्ति दिइरहेको उल्लेख पौडेलले राज्यले नागरिकको ज्यानको मूल्य नाफा घाटाको तराजुमा जोख्न नमिल्ने बताउनु भएको हो। यदि राज्यले नागरिकलाई दिने सेवा वा सहुलियतलाई ब्यालेन्स सिटको आधारमा मूल्याङ्कन गर्ने हो भने व्यापारी र राज्य बीचको भिन्नता के रहन्छ, उहाँले प्रश्न गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य क्षेत्रमा कार्यरत जनशक्तिको समस्या समाधान र उनीहरूको वृत्ति विकासका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बिहिबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसद कार्कीले विशेष गरी आवासीय इन्टर्न चिकित्सकहरूको श्रम शोषण र न्यून सेवा सुविधाको विषयमा सरकारको आलोचना गर्नुभएको हो। बैठकमा बोल्दै डाक्टर कार्कीले वर्षौंदेखि जनशक्ति अभावको रटान लगाइए पनि ग्रामीण क्षेत्रमा चिकित्सक पुर्याउने ठोस रणनीतिमा सरकार चुकिरहेको बताउनु भएको हो। संघीय सरकारले मात्र चाहेर स्वास्थ्य क्षेत्रको सुधार सम्भव नभएको उल्लेख गर्दै उहाँले तिनै तहका सरकारबीच समन्वय हुनुपर्नेमा जोड दिनुभएको थियो। नेकपाका सांसद रमेश मल्लले मुलुकको स्वास्थ्य क्षेत्रको अवस्था गम्भीर रहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बिहिबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसद मल्लले सार्वजनिक अस्पतालहरूको दयनीय अवस्था र प्रशासनिक नेतृत्वको अभावका कारण नागरिकले शास्ति भोग्नु परेको बताउनु भएको हो। सांसद मल्लले नागरिकको मौलिक हकका रूपमा रहेको स्वास्थ्य सेवाको पहुँच कमजोर हुँदै गएको र सार्वजनिक अस्पतालहरू आफै बिरामी परेको टिप्पणी गर्नुभएको हो। सरकारले अध्यादेश मार्फत विभिन्न निकायका पदाधिकारीहरूलाई एकमुष्ट पदमुक्त गरेपछि मन्त्रालय मातहतका 6वटा परिषद, 6वटा स्वास्थ्य शैक्षिक प्रतिष्ठान र 19वटा संघीय अस्पतालहरू लामो समयदेखि नेतृत्वविहीन रहेको मल्लले उल्लेख गर्नुभएको हो। सरकारले उचित तयारी र विकल्प बिना पदाधिकारीहरू हटाउँदा संस्थागत संकट निम्तिएको सांसद मल्लले आरोप लगाउनु भएको थियो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले नेपालको स्वास्थ्य क्षेत्रका केही सूचकहरूमा उत्साहजनक सुधार देखिए पनि केही गम्भीर विषयहरू अझै रेड जोनमा रहेको बताउनु भएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले दिगो विकास लक्ष्य एसडीजी प्राप्तिका लागि नेपालले थप संरचनागत र नीतिगत सुधार गर्नुपर्ने बताउनु भएको हो। सचिव डाक्टर देवकोटाका अनुसार नेपालमा हेपाटाइटिस बी को निवारण, फाइलारियासिस नियन्त्रण, कुल प्रजनन दर 2.1 र गर्भवती जाँच, एन्टिनेटल केयरको अवस्था सन्तोषजनक छ। यदि यही गतिमा काम भए यी सूचकहरूमा नेपाल दिगो विकास लक्ष्यसम्म ग्रीन जोनमा पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभएको हो। स्वास्थ्य बीमाको पहुँच 45% घरधुरीमा पुगे पनि व्यक्तिगत कभरेज 33% मात्रै रहेको उहाँले बताउनु भएको हो। बीमा कार्यक्रममा धेरैजस्तो बिरामी व्यक्तिहरू मात्र आबद्ध हुने र स्वास्थ्य जनसङ्ख्या बाहिरै रहने प्रविधिका कारण बीमा कोषमा चाप परेको र दावी भुक्तानीमा समस्या देखिएको उहाँको भनाइ थियो। नारायणी नदीको बहाव बढ्दै गाउँतर्फ पानी पस्न थालेपछि पश्चिम नवलपरासीको सुस्ताका स्थानीयवासी अस्थायी बाँध निर्माणमा जुटेका छन्। नदीको बहाव गाउँ बस्तीमा पस्न नदिन स्थानीयले बोरामा माटो तथा बालुवा भरेर नाइलनको डोरीले बाँध्दै हिजोदेखि अस्थायी तटबन्ध निर्माण गरिरहेका छन्। केही दिन अघि स्थानीयले बनाएको यस्तै अस्थायी बाँध भारतीय सीमा सुरक्षा बल एसएसबीले भत्काइदिएको आरोपपछि यो विषय चर्चामा आएको थियो। सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जैसवालका अनुसार सुस्ता गाउँपालिका 5 को सुस्ता थारूटोलदेखि सीमा स्थल मानिएको सिमलको रुखतर्फको क्षेत्रमा स्थानीयहरू धमाधम अस्थायी बाँध निर्माणमा जुटेका हुन्। अभियानकी नेत्री लैला बेगम र प्रवक्ता जैसवाल लगायतको नेतृत्वमा स्थानीयले बोरामा बालुवा भरेर नदी किनारमा तटबन्ध बनाइरहेका हुन्। यदि कटान रोक्न र गाउँ बस्तीमा पानी पस्न नदिन स्थानीय तहको पहलमा तत्कालका लागि अस्थायी संरक्षणको काम गरिएको जैसवालले बताउनु भएको हो। यसअघि नारायणी सिंचाई तथा जल उत्पन्न प्रकोप व्यवस्थापन आयोजना भरतपुरले ठेक्का प्रक्रिया मार्फत स्थायी तटबन्ध निर्माण अघि बढाएको थियो। तर भारतीय सीमा सुरक्षा बल एसएसबीले माथिल्लो तहको अनुमति आवश्यक रहेको भन्दै निर्माण कार्यमा अवरोध गरेको स्थानीयको आरोप छ। मुहान क्षेत्रमा लगातार भइरहेको वर्षाका कारण नारायणी नदीको जलसतह सतर्कता तह पार गरेको छ। नदीमा बहाव बढेपछि चितवनका तटीय क्षेत्रमा प्रहरीले माइकिङ गर्दै सर्वसाधारणलाई सतर्क रहन आग्रह गरेको छ। चितवन र आसपासका क्षेत्रमा वर्षा नभए पनि नारायणी नदीको माथिल्लो तटीय क्षेत्रमा भइरहेको भारी वर्षाका कारण नदीको बहाव 81 बढेको हो। बाढी पूर्वानुमान महाशाखाले पनि नारायणी नदीमा बाढीको सम्भावना रहेको बताउँदै साउन 23 गतेसम्म नदीको सतह थप बढ्न सक्ने प्रक्षेपण गरेको छ। यसलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय चितवन र सुरक्षा निकायले नदी आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेका छन्।
सुनसरी घटनामा निधन भएका रविन्द्र मेहताका परिवारले शव बुझ्न तयार भएको भनी सरकारले झुट फैलाएको भन्दै आफन्तले आक्रोश पोखेका छन्। रविन्द्रका दाजु रोशन मेहताले आफूसँग कुनै यस्तो सहमति नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, गृहमन्त्री र सचिवालयले झुट कुरा गरिरहेको छ। उहाँहरूले हामीलाई केही पनि भनिरहनु भएको छैन। हाम्रो परिवार उता कप्तानगञ्जबाट आइरहनु भएको छ। परिवार सबै बसेर छलफल गरेपछि मात्र के गर्ने भन्ने निर्णय गर्छौं। यसअघि गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा शिक्षण अस्पताल महाराजगञ्जमा सहमति भएको सचिवालयले जनाएको थियो। ललितपुरको ग्वार्कोमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 19 जना घाइते भएका छन्। जिल्ला प्रहरी परिसर ललितपुरमा एसपी गौतम मिश्रका अनुसार अन्दाजी 40 वर्षीय महिलाको मृत्यु भएको छ। बिहिबार बिहान 10:30 बजेतिर कोटेश्वरबाट ग्वार्कोतर्फ जाँदै गरेको बस फ्लाइओभरमा ठोकिएर दुर्घटना भएको थियो। एसपी मिश्रका अनुसार बा 2 ख 3590 नम्बरको बस दुर्घटनामा परेको हो। दुर्घटनामा 6 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि बीएनबी अस्पताल पठाइएको छ। सिन्धुलीको फिक्कल 2मा 3 दिन अघि बसको ठक्करबाट सुनकोशी नदीमा कार खसेर 3 जना बेपत्ता भएको घटनामा पीडित पक्ष र बस व्यवसायी कम्पनीबीच सहमति भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका सूचना अधिकारी डीएसपी विजय श्रेष्ठका अनुसार बुधबार साँझ 7 बजे पीडित पक्ष र बस व्यवसायी कम्पनीबीच सहमति भएको हो। सहमति भएसँगै 3 दिनदेखि अवरुद्ध रहेको मध्य पहाडी लोकमार्ग सञ्चालनमा आएको छ। लोकमार्ग सञ्चालनमा आएसँगै अलपत्र परेका यात्रु तथा सवारी साधन गन्तव्यतर्फ लागेका छन्। सडक छेउमा रोकेर राखिएको कारलाई तीव्र गतिमा रहेको बसले पछाडिबाट ठक्कर दिँदा सिन्धुपाल्चोक जुगल 7का पूर्व वडाध्यक्ष दिलकुमार लामा, एक्साभेटर चालक गोलचौर गाउँपालिका 1 डुङ भन्ज्याङका गणेश थापा र तीनपाटन गाउँपालिका 9 डाँडा खर्कका सुजन बलामपाकी मगर सुनकोशीमा बेपत्ता हुनुभएको थियो। सिन्धुली प्रहरीका अनुसार सानो गाडीको बीमा दावी गर्ने र सम्बन्धित परिवारलाई दिने, बीमाबाट कानून बमोजिम आउने 5 लाख रकम परिवारलाई उपलब्ध गराउने, परिवारभित्रको एकजनालाई जागिर र सन्तानको अध्ययनको जिम्मा लिने सहमति भएको छ। फेसबुक मार्फत बाल यौन दुर्व्यवहार सम्बन्धी सामग्री प्रसारण गरेको आरोपमा नेपालका एक नागरिकलाई भारतको उत्तराखण्ड स्थित पिथौरागढ प्रहरीले पक्राउ गरेको छ। पिथौरागढ प्रहरीले साइबर अपराध विरुद्ध सञ्चालन गरेको अभियान अन्तर्गत नेपाल दार्चुला जिल्लाको महाकाली नगरपालिका 9 उडाइका 32 वर्षीय वीरभान राम लावडलाई पक्राउ गरी अदालतमा पेश गरेको छ। अदालतले उनलाई 14 दिनको न्यायिक हिरासतमा पठाएको छ। काठमाडौँको वसुन्धरामा हिजो साँझ अचेत फेला परेका एक पुरुषको उपचारको क्रममा मृत्यु भएको छ। गोर्खा घर भई हाल काठमाडौँको टोखा बस्ने 42 वर्षीय धनराज थापाको त्रिवी स्थित शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा मृत्यु भएको हो। हिजो साँझ 5:45 बजे सडकमा अचेत अवस्थामा फेला परेका उहाँलाई प्रहरीले उद्धार गरी उपचारका लागि अस्पताल पुर्याएको थियो। भक्तपुरको चाँगो नारायण नगरपालिका 9 थाथली चुनदेवी हाइटमा तास खेलिरहेका 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। आरती खाजा घरमा तास खेलिरहेकाहरूलाई गैराती 12:45 बजे प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट नगद 18,455 रुपियाँ र 3 बुक तास बरामद गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई थप अनुसन्धानका लागि प्रहरी वित्त जागती भक्तपुरमा राखिएको छ। चितवनको मुगलिन बजारबाट 20 किलो चरेसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको थाहा नगरपालिका 11 बस्ने 41 वर्षीय मोहन गोले र 39 वर्षीय भीमबहादुर साङताङ रहेका छन्। बाटोमा हिँडिरहेको अवस्थामा गैराती 1 बजे उनीहरूको साथबाट प्रहरीले 40वटा पोकामा रहेको 20 किलो चरेस बरामद गरेको चितवन प्रहरीले जनाएको छ। उनीहरूलाई थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय मुगलिनमा राखिएको छ। यस्तै गरी मोरङको धानपाल थान गाउँपालिका 2बाट गैराती 96 किलो 198 ग्राम गाँजा सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। स्वतन्त्र चालक फाउन्डेसन नेपालले राइडरहरूको उचित हक हित र नियोजित भाडादर कायम गर्नुपर्ने माग गर्दै शान्तिपूर्ण आन्दोलन तथा इनड्राइभ कार्यालय घेराउ गरेको छ। राइडरहरूले भोग्दै आएका समस्याहरूको समाधान र श्रमको उचित मूल्याङ्कनको लागि दबाब दिने उद्देश्यले उक्त संस्थाले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा सहभागीहरूले राइडरको पसिना सस्तो छैन, अन्याय स्वीकार्य छैन, श्रमिकको आवाज सुन्नै पर्छ र राइडरको शोषण बन्द गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। नेपाल प्रहरी श्रीमती संघ मध्य प्रदेशले आफ्नो 42औं वार्षिक उत्सवको अवसरमा रक्तदान, वृक्षारोपण तथा फलफूल वितरण कार्यक्रम आयोजना गरेको हो। संघले बिहिबार नेपाल रेडक्रस सोसाइटीसँगको सहकार्यमा जनकपुरमा रक्तदान कार्यक्रम आयोजना गरेको हो। यस्तै वातावरण संरक्षणका लागि वृक्षारोपण तथा बिरामीहरूको स्वास्थ्य लाभको कामना गर्दै फलफूल समेत वितरण गरिएको छ। कार्यक्रममा मध्य प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी ओम प्रसाद अधिकारीले प्रहरी जवानहरू 24 घण्टा फिल्डमा खटिने भएकाले उनीहरूको मनोबल बढाउन नेपाल प्रहरी श्रीमती संघले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताउनु भएको हो। उहाँले संघले विभिन्न सामाजिक सेवामूलक तथा मानवीय कार्य पनि सञ्चालन गर्दै आएको उल्लेख गर्नुभएको हो। नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संघ एक्यानका अध्यक्ष अनुप नेपालले मुलुकको अर्थतन्त्रमा पारदर्शिता र वित्तीय सुशासन कायम गर्न लेखा परीक्षण क्षेत्रको भूमिका मेरुदण्ड सरह रहेको बताउनु भएको छ। नेपाल अडिटर्स एसोसिएसन अडानको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राज्यको राजस्व संकलनलाई पारदर्शी बनाउन र व्यावसायिक क्षेत्रमा विश्वास अभिवृद्धि गर्न अडानमा आबद्ध लेखा परीक्षकहरूको योगदान उच्च प्रशंसनीय रहेको उल्लेख गर्नुभएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको पुँजीगत खर्च गर्ने क्षमतामा सुधार ल्याउन सरकारले नीतिगत र प्रक्रियागत परिवर्तन सुरु गरेको जानकारी दिनुभएको छ। बिहिबार सिंहदरबारमा आयोजित अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले बजेट खर्चको पुरानो प्रविधिलाई तोड्दै 80देखि 100% सम्म पुँजीगत खर्च गर्ने वातावरण निर्माण गर्न सरकार सचेत रहेको बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले यस वर्ष पुँजीगत खर्च अपेक्षित रूपमा हुन नसक्नुमा विगतका केही नीतिगत निर्णय र निर्माण व्यवसायका लागि प्रतिकूल समय मुख्य कारण रहेको उल्लेख गर्नुभएको हो। विगतमा 118 अर्ब बराबरका ठेक्काहरू स्थगित हुनु र प्रक्रियागत ढिलाइलाई पुँजीगत खर्च 50%को हाराहारीमा खुम्चिएको उहाँले विश्लेषण गर्नुभएको छ। खर्चको गति बढाउन यसपटक तीनवटा मुख्य सुधार गरिएको अर्थमन्त्रीले जानकारी दिनुभएको थियो। महालेखा परीक्षक तोयम रायले आर्थिक ऐन र नियमहरूको बुझाइमा एकरूपता नहुँदा लेखा परीक्षणको क्षेत्रमा चुनौती थपिएको बताउनु भएको छ। नेपाल अडिटर्स एसोसिएसन अडानद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले पेसागत दक्षता र कानुनी स्पष्टताको अभावमा एउटै विषयमा फरक फरक निकायको दृष्टिकोण फरक हुने गरेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। महालेखा परीक्षक रायाले लेखापाल, आन्तरिक लेखा परीक्षक र अन्तिम लेखा परीक्षकले एउटै विधि र कानुनका आधारमा काम गरे पनि नतिजामा भिन्नता देखिनु र ठूलो परिणाममा बेरुजु कायम हुनुले प्रश्न उब्जाएको टिप्पणी गर्नुभएको हो। उहाँले आर्थिक कानुनहरू निर्माण गर्दा संसदीय समितिहरूले महालेखा परीक्षकको कार्यालयसँग समेत परामर्श गर्नुपर्ने सुझाव दिनुभएको थियो। नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले सार्वजनिक निकायहरू निजी क्षेत्र मैत्री हुनुपर्ने बताउनु भएको छ। नेपाल अडिटर्स एसोसिएसन अडानको वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष अग्रवालले आर्थिक सुशासन र पारदर्शिता कायम गर्न महालेखा परीक्षकको कार्यालयको भूमिका महत्त्वपूर्ण हुने भए पनि यसले निजी क्षेत्रको मनोबल उच्च राख्ने गरी कार्य गर्नुपर्ने बताउनु भएको हो। अध्यक्ष अग्रवालले महालेखा परीक्षकको कार्यालयलाई दुईवटा मुख्य सुझाव दिनुभएको हो। उहाँले आन्तरिक राजस्व विभाग जस्ता नियामक निकायबाट अनुपालन भई फर्च्युट भइसकेका विषयहरूमा पुनः महालेखा परीक्षकको कार्यालयबाट प्रश्न उठ्दा निजी क्षेत्र निरुत्साहित हुने गरेको उल्लेख गर्नुभएको थियो। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले मुलुकको आर्थिक सुशासन सुदृढ र अर्थतन्त्र र विकास प्रक्रियाका लागि पारदर्शी लेखा परीक्षण प्रणाली आधारभूत स्तम्भ भएको बताउनु भएको छ। नेपाल अडिटर्स एसोसिएसन अडानको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष पाण्डेले लेखा परीक्षणलाई केवल औपचारिक प्रक्रियाका रूपमा मात्र नलिन आग्रह गर्नुभएको हो। वित्तीय पारदर्शिताले सुशासन सुदृढ गर्ने र यसले लगानी वातावरण सुधार गरी दिगो विकासमा सहयोग पुर्याउने तर्क गर्नुभएको हो। अध्यक्ष पाण्डेले नेपाल उद्योग परिसंघले निजी क्षेत्रको प्रतिनिधित्व गर्दै औद्योगिक प्रवर्धन, स्वदेशी उत्पादनको संरक्षण, डिजिटल अर्थतन्त्रको विकासका लागि नीतिगत पैरवी गरिरहेको जानकारी दिनुभएको थियो। बिहिबार एकै दिन सुनको मूल्य प्रति तोला 8,000 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिन सुनको मूल्य प्रति तोला 2,96,000 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,88,000 रुपियाँ रहेको थियो। गत बिहिबार सुनको भाउ 2,84,000 रुपियाँ रहेको थियो। चाँदीको मूल्य प्रति तोला 95 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 4,475 रुपियाँ रहेको चाँदी आज 4,570 रुपियाँ कायम भएको छ। गत बिहिबार चाँदीको भाउ 4,310 रुपियाँ रहेको थियो। बिहिबार शेयर बजारमा 64 कम्पनीको मूल्य बढेको छ भने 202 को घटेको छ। कारोबार भएका अरू 10 कम्पनीको शेयर मूल्य भने स्थिर रहेको छ। समग्रमा बजार परिसूचक नेप्से 13.82 अङ्क घटेको छ। यो कमीपछि नेप्से परिसूचक 2654 अङ्कमा कायम भएको छ। कारोबारका क्रममा आज दिनभर बजार ओह्रालोमा रह्यो। कारोबार रकम केही बढेको छ। अघिल्लो दिन 4 अर्ब 40 करोडको कारोबार भएकोमा आज 4 अर्ब 62 करोडको भएको हो। आज व्यापार बाहेकका सबै समूहका सूचक घटेका छन्।
सो समूहगत सूचक 0.59% बढेको हो। बैंकिङ 0.84, विकास बैंक 0.38, फाइनान्स 0.10, होटल तथा पर्यटन 0.46, जलविद्युत 0.38, लगानी 0.30, जीवन बीमा 0.67, उत्पादन तथा प्रशोधन 0.88, माइक्रो फाइनान्स 0.30, निर्जीवन बीमा 0.73, अन्य 0.28% मूल्य घटेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। सन् 2024 को हिंसात्मक विद्यार्थी आन्दोलनका क्रममा देश छाडेर भारतमा निर्वासित बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले 2 वर्षपछि सार्वजनिक रूपमा मुख खोल्नु भएको छ। बुधबार साँझ भर्चुअल माध्यमबाट पत्रकार सम्मेलन गर्दै हसिनाले 2 वर्षपछि पहिलो पटक आफ्नो धारणा दिनुभएको हो। उहाँले यो पत्रकार सम्मेलन भिडियो माध्यमबाट नभई अडियोमा गरिएको छ। हसिनाको यो पत्रकार सम्मेलनलाई नयाँ दिल्लीबाट Foreign Correspondents Club of South एसियाले आयोजना गरेको थियो, जसमा हसिना जोडिनु भएको थियो। पत्रकार सम्मेलनमा हसिनाले आफ्नो स्वदेश फर्किने योजना, आफ्नो दल आवामी लीग बंगलादेशको राजनीति, 2024 को विद्यार्थी आन्दोलन लगायतका विषयमा धारणा सार्वजनिक गर्नुभएको थियो। हसिनाले पत्रकार सम्मेलनमा यही वर्ष डिसेम्बरमा बंगलादेश फर्कने कुरा दोहोर्याउनु भएको छ। सन् 2024 को विद्यार्थी आन्दोलनका क्रममा देश छाडेर भारतमा निर्वासित हुनुभएकी बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले त्यो आन्दोलन अचानक रूपमा सुरु नभएको दावी गर्नुभएको हो। देश छाडेको 2 वर्षपछि बुधबार पहिलो पटक सार्वजनिक रूपमा पत्रकार सम्मेलनको आयोजना गर्दै सहभागी हुँदै हसिनाले त्यो आन्दोलन नियोजित रूपमा गरिएको दावी गर्नुभएको छ। हसिनाले विद्यार्थी आन्दोलन चलिरहँदा प्रधानमन्त्रीका हैसियतमा आफै अग्रसर भएर वार्ताको पहल गरेको बताउनु भएको हो। मैले आफै विद्यार्थीसँग वार्ताको पहल गरेर प्रधानमन्त्री निवास गढ भवन आउन आमन्त्रण गरेकी थिएँ। पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, 3 मन्त्रीले पनि उनीहरूसँग वार्ता गरेका थिए, तर योजनाबद्ध रूपमा झुटा प्रचार फैलाइएको उहाँले बताउनु भएको छ। विद्यार्थीको भावनाको प्रयोग गरियो, जबकि संगठित समूहले उनीहरूको आन्दोलनलाई हिंसा र सत्ता परिवर्तनका लागि एक आधारका रूपमा प्रयोग गरेर हसिनाले भन्नुभएको हो। त्यो अचानक सुरु भएको विद्यार्थी अभियान पनि थिएन, त्यसको देखिने र जवाब दिने प्रविधि पनि थिएन, पर्दा पछाडिबाट निर्देशित थियो उहाँले भन्नुभएको हो। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इजरायल अमेरिकाको राम्रो साझेदार र सहयोगी देश भएको बताउनु भएको छ। उहाँले साथीहरू बीच पनि मतभेद हुन सक्ने उल्लेख गर्नुभएको हो। फक्स न्युजलाई दिएको अन्तर्वार्तामा उहाँले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले ब्लोयर हाउसमा भएको बैठकमा आफ्नो विरोध नगरेको बताउनु भएको छ। यसअघि केही रिपोर्टहरूमा नेतान्याहुले भान्सको विरोध गरेको दावी गरिएको थियो। जेडी भान्सले इरानको प्रसंग उल्लेख गर्दै त्यहाँ एउटा पक्ष वार्ताको पक्षमा रहेको दावी गर्नुभएको हो। उहाँले अर्को कट्टरपन्थी गुट भने युद्धलाई जारी राख्न चाहने बताउनु भएको हो। भान्सले भन्नुभएको छ, इरानसँगको टकराव र संघर्षको प्रक्रियामा उतार चढाव आइरहन्छन्, तर यसको परिणाम अमेरिकी जनताको हितमा हुनेछ। यसैबीच केही रिपोर्टहरूमा इरानी संसदका सभामुख मोहम्मद बगर खालिबाफ आगामी दिनमा पाकिस्तानको भ्रमणमा जान सक्ने दावी गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटनका युरोपेली नेटो सहयोगी राष्ट्रहरूसँग कमजोर सैन्य बल रहेको बताउनु भएको छ। उहाँले नेभाडाको लास भेगस नजिकै आयोजित एउटा कार्यक्रममा बोल्दै यो कुरा भन्नुभएको हो। ट्रम्पका अनुसार पूर्व राष्ट्रपति जो बाइडेनको प्रशासनले अमेरिकी सेनाको अवस्थालाई जोखिममा पारेको छ। उहाँले अघिल्लो प्रशासनले धेरै कुराहरू अरूलाई दिएको आरोप लगाउनु भएको हो। ट्रम्पले भन्नुभयो, उनीहरूले सबै कुरा दिए, उनीहरूले धेरै कुरा गुमाए। 350 अर्ब डलर धेरै ठूलो रकम हो। उहाँले उक्त रकम कुन काममा खर्च भयो भन्ने स्पष्ट पार्नु भएको छैन। तर उहाँले बाइडेन प्रशासनले युक्रेनलाई सो बराबरको हतियार हस्तान्तरण गरेको आरोप पटक पटक लगाउँदै आउनु भएको छ। इरान र ओमान हर्मुज जलघाँटी पार गर्ने जहाजका लागि नयाँ समुद्री मार्ग र संयुक्त व्यवस्थापनको ढाँचामा सहमतिको अन्तिम चरणमा पुगेको छ। यद्यपि तेहरानले रणनीतिक जलमार्ग पूर्ण रूपमा जहाज बनाउन अमेरिकाले इरानी बन्दरगाहमाथिको 9 सैनिक नाकाबन्दी हटाउनु पर्ने अडान दोहोर्याएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघाईले दुवै देशबीच प्रस्तावित समुद्री मार्गको भौगोलिक निर्देशाङ्कमा सहमति भइसकेको र तेस्रो पक्षबाट अवरुद्ध नभए संयुक्त वक्तव्य पनि चाँडै अन्तिम रूप दिने बताउनु भएको थियो। रुसले युक्रेनका ब्ल्याक सागर क्षेत्रमा रहेका बन्दरगाहहरूमा आक्रमण तीव्र बनाएको छ। ओडेसा लगायतका मुख्य बन्दरगाहमा लगातार मिसाइल र ड्रोन प्रहार भइरहेका छन्। यी आक्रमणमा परेर बन्दरगाहमा कार्यरत कामदार र चालकहरू मारिएका छन्। जुलाई महिनामा मात्र रुसले नागरिक जहाज र बन्दरगाहमा दर्जनौं पटक आक्रमण गरेको छ। जुलाई 19मा एउटा टर्किस मालवाहक जहाजमा 3वटा रुसी मिसाइल लागेको थियो। उक्त आक्रमणमा 9 जना भारतीय र सिरियाली चालक दलका सदस्य तथा 1 जना युक्रेनी पाइलटको मृत्यु भएको थियो।
अब खेल प्रसंग। डेनमार्कका मिडफिल्डर क्रिस्टियन नोरगार्ड आर्सनलबाट एभर्टनमा आबद्ध हुनुभएको छ। एभर्टनले 32 वर्षीय नोरगार्डसँग 2 वर्षको सम्झौता गरेको जनाइएको छ। यद्यपि ट्रान्सफर रकम सार्वजनिक गरिएको छैन। बेलायती संचार माध्यमका अनुसार एभर्टनले उहाँको लागि करिब 7 मिलियन पाउन्ड खर्च गरेको छ। नोरगार्ड गत वर्ष ब्रेन्टफोर्डबाट 15 मिलियन पाउन्डमा आर्सनल पुग्नु भएको थियो। उहाँले आर्सनलका लागि सबै प्रतियोगितामा 20 खेल खेले पनि प्रिमियर लिगमा भने 7 खेलमा मात्र अवसर पाउनु भएको थियो। गत सिजन आर्सनलले 22 वर्षपछि प्रिमियर लिगको उपाधि जित्दा उहाँ टोलीका सदस्य हुनुहुन्थ्यो। चिल्लीको प्रतिष्ठित फुटबल क्लब कोलो कोलोले क्याबो भर्डेका अनुभवी गोलरक्षक भोजिनालाई आधिकारिक रूपमा सार्वजनिक गरेको छ। सन् 2026 को फिफा विश्वकपमा फुटबल प्रशंसकहरूद्वारा उत्कृष्ट गोलरक्षक चुनिएका 40 वर्षीय भोजिनालाई क्लबले आफ्नो नयाँ खेलाडीका रूपमा भित्र्याएको हो। जोसीमार जोसे एभारो डियास वास्तविक नाम रहेका भोजिनालाई मंगलबार सान्टियागो स्थित मोनुमेन्टल डेभिड एरेलानो रंगशालामा आयोजित एक भव्य समारोहमा दर्जनौं संचारकर्मीका माझ सार्वजनिक गरिएको हो। सो अवसरमा बोल्दै भोजिनाले फुटबल प्रतिको आफ्नो लगाव र क्लब प्रतिको प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले भन्नुभयो, फुटबल एक महान खेल हो र हामीले सबैको सम्मान गर्नुपर्छ। मलाई खेल्न र प्रशिक्षण गर्न निकै रुचि छ, त्यसैले म दैनिक रूपमा कडा मेहनत गर्नेछु। 40 वर्षको उमेरमा यहाँ हुनु मात्र मेरो उद्देश्य होइन। म कोलो कोलाको अध्यक्षले म प्रति राख्नु भएको विश्वासलाई हरेक दिन न्याय गर्नेछु। क्लबको लक्ष्य प्राप्तिमा सहयोग गर्न म आफ्नो तर्फबाट उच्चतम प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु, उहाँले भन्नुभएको हो। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले विश्वकप लगायतका प्रतियोगितामा निजी लगानी भित्र्याउने विवादास्पद योजनामा भएको त्रुटि स्वीकार गर्दै माफी माग्नु भएको छ। यद्यपि फिफाका वरिष्ठ पदाधिकारीहरूले उहाँको नेतृत्वलाई निरन्तर समर्थन जनाएका छन्। बुधबार मोरक्को रबाट स्थित फिफाको अफ्रिका कार्यालयमा बसेको व्यवस्थापन बोर्डको बैठकपछि फिफाले इन्फान्टिनोलाई पूर्ण समर्थन गरेको जनाएको छ। यसअघि युरोपेली फुटबल महासंघ युइएफएले निजी लगानी सम्बन्धी प्रस्तावलाई अपारदर्शी र बन्द कोठामा गरिएको सम्झौता भन्दै इन्फान्टिनोमाथि विश्वास गुमाएको जनाएको थियो। यसैबीच फिफाले मोरक्कोलाई समर्थनको बदलामा सन् 2030 विश्वकपको फाइनल आयोजना गर्ने आश्वासन दिएको भन्ने समाचारलाई पनि अस्वीकार गरेको छ। फिफाले त्यसलाई भ्रामक र गलत दावी गर्दै फाइनलको आयोजना स्थल उपयुक्त समयमा तय गरिने जनाएको छ। अवश्य दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।